यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन? कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने?
सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रता।
6वटा फरक फरक ऐन पढेर नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो।
सङ्गठन स्थापना भएको 4 दशकपछि जानकारीमा आयो।
अहिले सदन नचलिराख्नुपर्ने हो, किनभने हाम्रो 1500 जना विद्यार्थीहरूको अवस्था के छ हामीलाई थाहा छैन। आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको ओझ त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन? अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि यसरी। कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ, अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। यो त मैले विरोधको प्रस्तावै राखेको थिएँ र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। संविधानले भनेको राष्ट्रिय सुरक्षा नीति 2073मा 73मा आयो, त्यसपछि आन्तरिक सुरक्षा नीति त पुरानै छ, त्यो अपडेट भएको छैन। र हामीले जुन शान्ति कायम गर्ने भनिरहेछौँ, यो जनमुखी बनाउने भनेका छौँ, यो पुलिस स्टिल अफ रुलर्स बनिरहेछ, पुलिस not of people, यो भएको छैन। र यो सँगसँगै हुनुपर्ने 6वटा कानुनहरू अब हामीले 72 घन्टामा अध्ययन गरेर कसरी भ्याउने? किनभने यो समायोजन विधेयक पनि पढ्नुपर्छ, त्यसपछि प्रदेश र प्रहरीको यो कसरी काम गर्छ भन्ने त्यो अर्को पनि 76 सालको विधेयक छ, त्यसपछि विपदमा पनि एएफपी र नेपाल प्रहरी प्रयोग हुन्छ, त्यहाँ पनि त्यो ऐन पनि पढ्नु पर्यो, स्थानीय प्रशासन ऐन 2028 को पढ्नु पर्यो, र ट्राफिक प्रहरीहरूलाई चलाउन त यातायातको सम्बन्धी ऐन होला नि होइन। यो 6वटा फरक फरक ऐन पढेर नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो।
नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सहभागी हुँदै गर्दा मेरो पहिलो टिप्पणी यसको बारेमा कि यो सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रताले भरिएको दस्तावेज छ। म फेरि भन्न चाहन्छु, सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रता। किनभने यसमा पहिलादेखि नै हामीले हेर्दै गर्दा 2008 सालमा नेपाल प्रहरीले अभ्यास गर्न थाल्यो विक्रमसम्म 2008मा, र 2012 सालमा यसको स्थापना वा यसको कानुन आए पश्चात हामीलाई लगभग 40 वर्षसम्म यो कुराको कन्फ्युजन थियो कि नेपाल प्रहरीको पहिलो प्रमुख को हो। अहिले सौभाग्यवश हामीले त्यो बेलाको एआइजी र अहिले हाम्रो माननीय सांसदज्यूको संयोजकत्वमा एउटा नेपाल प्रहरीको इतिहास भन्ने प्रकाशन निकाल्ने योजना भयो आजभन्दा लगभग 3 दशक अगाडि। र त्यो बेलामा अनुसन्धान गर्दै जाँदाखेरि उहाँहरूको सोचाइमा के थियो भने नर शमशेर नेपाल प्रहरीको पहिलो प्रमुख हो भनेर। र उहाँ भेट्न जानुभयो र उहाँलाई भन्नुभयो कि तपाईँ नेपाल प्रहरीको पहिलो प्रमुख, केही अन्तर्वार्ता, केही टिप्पणी, केही सूचनाहरू दिउँ भनेर। अनि उहाँले सुनाउनु भयो नर शमशेरले, होइन, नेपाल प्रहरीको पहिलो प्रमुख म होइन, नेपाल प्रहरीको पहिलो प्रमुख चाहिँ तोरण शमशेर हो भनेर सुनाउनु भयो। यसले हामीलाई के पनि सूचना दिन्छ भने हामी अनुसन्धानमा यत्रो ठुलो संस्था, नेपाल सरकारको सम्भवतः सबैभन्दा ठुलो संयन्त्र भएको सङ्गठनमा अनुसन्धानको यति कमी छ कि 3 दशकपछि हामीलाई थाहा भयो कि पहिलो प्रमुख को हुनुहुन्थ्यो भनेर। मोहन शमशेरको पालोमा उहाँलाई जिम्मेवारी दिनुभएको रहेछ तोरण शमशेरलाई, तर 3 दिनपछि सच्याइयो र नर शमशेरलाई जिम्मेवारी दियो, जुन कुरा सङ्गठन स्थापना भएको 4 दशकपछि जानकारीमा आयो। यसले गर्दाखेरि हामी इन्स्टिट्युसनली रिसर्च एन्ड डेभलपमेन्टमा कति कमजोर छौँ भन्ने कुरा देखाउँछ र यो दस्तावेजमा फेरि पनि कमजोर छौँ। हामी 59 पेजमा 144वटा बुँदामा जम्मा 2 पेजले क्षमता अभिवृद्धिको कुरा गरेको छ, अरू सबै नियन्त्रणको कुरा गरेको छ, अरू सबै बाँडफाँडको कुरा गरेको छ। तर सबैभन्दा पहिला कुरा गर्नुपर्ने र धेरै कुरा गर्नुपर्ने त क्षमता अभिवृद्धिको होइन, त्यो चाहिँ एकदमै सीमित कुरा गरिएको छ। अर्को सीमित कुरा गरिएको भनेको मोटिभेसनको छ। मेन्टल हेल्थ नेपाल पुलिसको लागि धेरै ठुलो समस्या भइसक्यो र सुसाइड गर्ने केसहरू वर्षौँ दर्जनौँ आउन थालिसक्यो। त्यसको बारेमा कतै चर्चा छैन कि मेन्टल हेल्थ, मानसिक स्वास्थ्यमा नेपाल प्रहरीको कसरी चर्चा गर्ने र त्यसमा सुधार कसरी गर्ने भनेर त्यसमा चर्चा गरिएको छैन। एउटा अहिले विश्व जगतमा टेलिकप्टर भन्ने शब्द एकदम चर्चामा छ। टेलिभिजनहरूले फुटेज कलेक्ट गर्नको लागि प्रयोग गर्ने हेलिकप्टरलाई टेलिकप्टर भन्छ। धेरैवटा टेलिभिजन च्यानलसँग दर्जनौँ टेलिकप्टरहरू छ, नेपाल प्रहरीसँग एउटा हेलिकप्टर छैन। त्यसलाई इक्विप्ड कसरी गर्ने त्यसको चर्चा गरिएको छैन। विदेश जाँदाखेरि हामीलाई लाज लाग्छ नि, हामी जनप्रतिनिधिको रूपमा जाँदै गर्दा कि मेरो देशको सबैभन्दा ठुलो सङ्गठन जसको सबैभन्दा ठुलो संयन्त्र छ उसँग एउटा पनि हेलिकप्टर छैन। यसलाई अझै हामीले इक्विप्ड कसरी गर्ने भनेर यसलाई एउटा प्रतिपक्षले गरेको तर्कको रूपमा मात्र नलिनुहोस्, एउटा जनप्रतिनिधिले गरेको चिन्ताको रूपमा लिइदिनुहोस् कि मानसिक स्वास्थ्यको कुरा हामीले किन गरेको छैनौँ, यसलाई अझै रिसोर्सफुल बनाउने कुरा किन गरेको छैनौँ, रिसर्च एन्ड डेभलपमेन्टको कुरा पर्याप्त किन छैन, यसमा अझै अर्को प्रकाशन कुर्ने बाँकी कुराको लागि भनेर। सो डिजिटलाइजेसनको लागि सभामुखज्यू म अलि टुङ्ग्याइहालेँ, यसमा केस रजिस्ट्रेसनको कुरा पनि गरेको छैन।
मान्य सदस्य,
हामी जनप्रतिनिधिको रूपमा हामीलाई सम्भवतः तपाईँहरू सबैजनालाई मासिक 2-4वटा फोन आउँछ जहाँ पीडितले के भन्छ भने पुलिसले केस रजिस्टर गरिदिएन, पुलिसले केस रजिस्टर गर्न मान्दिएन भनेर आउँछ नि। त्यसको बारेमा हामीले कहाँ चर्चा गरेको छौँ त? यदि पुलिसले केस रजिस्टर एफआइआर रजिस्टर गरिदिएन भने उसलाई कानुनले कहाँ बाध्य बनाउँछ? उसले किन त्यो कुनै प्रभावमा परेर केस रजिस्टर गर्दैन भन्ने कुरा।
मान्य सदस्य समय सक्यो।
अर्को म एउटा कुरा महत्त्वपूर्ण कुरा छ, धनुषा जिल्लामा तस्करहरूले प्रहरी प्रशासनलाई चलाउने भन्ने कुरा धेरै दृष्टान्तहरू भेटिन्छ। रक्सी टोल टोलमा उत्पादन हुन्छ, भारत पठाइन्छ। यस्तो कुराहरूमा प्रहरीको सक्रियता पर्याप्त देखिँदैन र गत महिना 2 महिनाभित्र मात्र 2वटा प्रहरी अधिकृतले पिटाइ खायो तस्करबाट।
मान्य सदस्य समय सक्यो।
त्यसैले गर्दाखेरि यस्तो कुरामा प्रहरीको मोटिभेसन स्ट्रङ बनाउने, उसलाई अझै इक्विप्ड गर्ने र यसको अरू विस्तृत जानकारी चाहियो भने म अरू मौकामा दिन सक्छु। मसँग पिटाइ खाने अधिकृतको नाम पनि छ, पिट्ने तस्करको नाम पनि छ। तर यसमा सङ्गठनलाई मोटिभेसन गर्ने, स्ट्रङ बनाउने काम होस्, हाम्रै देशको प्रहरी सङ्गठन बलियो होस्, सत्तामा जो भए पनि बलियो होस् भन्ने हो।
मान्य सदस्य समय सक्यो।
धन्यवाद।